Ladies and gentlemen, welcome back to our channel new day new ब्लगको साथमा फेरि पनि उपस्थित भएर आइसकेको छु म है, अनिस एन्ड ब्लग्स हजुरहरूको सामुने। अहिले चाहिँ म ठ्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ म यो रौतामाईको भुटार भन्ने ठाउँमा आइपुगेको छु। किनकि म यो कामकै सिलसिलाले गर्दाखेरि यहाँसम्म आइपुगेको छु होइन। अनि म लगभग आफ्टर लङ टाइम फेरि पनि आफ्नो भ्लग लिएर फेरि आइसकेको छु, निरन्तरता अथवा कन्टिन्यू दिनको लागि फेरि पनि आइसकेको छु है। अनि अहिले चाहिँ म टक्क यो भुटार भन्ने ठाउँमा छु, किनकि हामी पनि कामकै सिलसिलामा आएको। अब इन्टरनेटको काम छ मेरो चाहिँ जब होइन, हजुरहरूलाई थाहा नै छ म केमा कसो कसरी काम गर्छु, कुन कस्तो खालको जब गर्छु भनेर हजुरहरूलाई अवश्य नै थाहा छँदैछ। अनि म चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो ठाउँमा आइपुगेको छु कामको सिलसिलामा। हामी बिहानै आइपुगेको है, बिहान आइपुगेको। अब आज हामी यतै स्टे गर्नेवाला छौँ किनकि काम त्यस्तै छ भनेर चाहिँ। अनि भ्लग हेर्दै गर्नु होला भन्दै आफ्टर लङ टाइम आएको छु गाइजहरू है। अनि म टक्क बसिरहेको छु यता चाहिँ। अहिले हाम्रो साथीहरू चाहिँ माथि छन्, माथि काम गर्दैछन् साथीहरू चाहिँ। म चाहिँ टक्कै अहिले यहाँनिर छु होइन। अनि ल भिडियो हेर्दै गर्नु होला गाइज। सो अहिले चाहिँ हामी ठ्याक्कै यो के ठाउँ अरे विकल सर,
खै के पो हो, मलाई पनि थाहा भएन।
जे भए पनि होइन, जुन ठाउँ भए पनि अहिले चाहिँ हामी टक्क आइपुगेको छौँ यहाँनिर चाहिँ हल्का फ्रेसनेस लिनको लागि।
शीतल शीतल ताप्ने ठाउँ।
अनि तलबाट एकदम गर्मी भएर चाहिँ हामी अलिकति उकालोमा आइपुगेको छौँ, अलिकति डाँडोमा छ होइन, एकदम बबालै भ्यू देखिन्छ यहाँको। अनि फर्स्ट अफ अल त कस्तो भने एकदमै दामी चिसो हावा आउँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ हामी चाहिँ टक्क यहाँ एकछिन बसेको छौँ। अब हामी जानुपर्ने चाहिँ अगाडि, अझै अगाडि, योभन्दा नि अगाडि यस्तो डाँडा अझै कति कटेर जानुपर्छ अनि हामी डेस्टिनेसनमा पुग्छौँ है। Let's see, video हेर्दै गर्नु होला। हामी अझै जाँदैछौँ, यहाँभन्दा अगाडि जाँदैछौँ। अब के के हुन्छ, कस्तो कस्तो हुन्छ हजुरहरूलाई म देखाउनेछु यहाँनिर है। ल
ओ भाइ मारो मुझे मारो।
अहिले चाहिँ अब हामी टक्क यहाँ खाजा खाँदा थाल्यौँ होइन, टक्क यही भ्यूमा बसेर, यही नेचरमा बसेर सल्लाह गर्दा गर्दै टक्क यहाँनिर हाम्रो बेकाजी फुरन्दाना। अनि
A few moments later.
So साथीहरू, हामी चाहिँ अहिले यसरी हिँडिरहेको छौँ यहाँ पहाडको भित्तै भित्ता काम गर्नु लागेको। लडेर मरिन्छ भन्ने तराई भइरहेछ। मैले चाहिँ बोकेको छु मेरो सामान, मिसिन, स्प्ल्यासिङ मिसिन हो यो चाहिँ होइन। हामी चाहिँ अब कोसीको तिरतिर जाँदैछौँ। कोसी यहाँबाट सुसाको एकदम रमाइलो नजारा देख्न सकिन्छ यहाँबाट भ्यू। हामी गइरहेछौँ अहिले चाहिँ। खुट्टा अड्याएर हिँड्न नै गाह्रो भइरहेछ यहाँनिर, यस्तो भिड छ पुरै खतरा। अब यहाँबाट
लक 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 काम्दैछ।
अब अहिले त आइयो कि भरे चाहिँ कसरी निक्लिने होला यार, यस्तो अप्ठ्यारो छ। हातमा चिप्ल्यो भने चाहिँ गरङ गइन्छ क्या।
यताको मान्छेहरू सामनै हिँड्दैन यता।
त्यो फुचीहरू त अहिलेको 5 वर्षको भन्छ बच्चा, सानो सानो केटाकेटी थियो, यस्तो मजाले हिँडिरहेको नि हामी हिँड्न नसक्ने ठाउँमा पनि उनीहरू हिँडिरहेको क्या। अब यो उनीहरू त अब यहीँको रहनसहन भएर उनीहरूलाई सहज भएको होला, तर हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ हिँड्नुलाई। यो हो नि बाटो होइन, आयो टाउको फेरि अहिले लास्ट तानो क्या। किशोर कहाँ पुग्यो राजा? आइपुगेको? ए नजिकै त रहनु पर्यो होइन। अप्ठ्यारो न अप्ठ्यारो छ यतिको त सजिलै हो बाटो चाहिँ, तर अब हामीलाई चाहिँ गाह्रो भयो।
खुट्टा काम्दैछ, म हिँड्न बाँध्न।
यहाँ मेरो फेरि हिजो घुँडा यस्तो स्वेलिङ ठोकेर यस्तो दुखिरहेको छ, यत्रो स्वेलिङ भएर यत्रो सुन्निरहेको छ, त्यही पनि अप्ठ्यारो छ।
एक पाउ बोसो त घट्छ होला यार, यो उकालो ओह्रालो झर्दा।
गर्छ होला नि।
हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। किशोर चाहिँ अघि आएर बसिसकेको छ। अब हामी चाहिँ यहाँ आइपुगेको छौँ।
यता कोसी पनि
दुलै दुलो छ त यार बेम्बो त।
कोसी देखाउनु न घर।
स्वर्ग गागेटमा यस्तो गर्मी, स्वर्गमा आइपुग्यो, स्वर्गमा।
गाइस हामी चाहिँ कोसीमा छौँ भन्नु।
ए फलाना I love you. आम्मो यार, यहाँबाट पनि मान्छे हिँड्दो रहेछ नि, यत्रो बाटो छ यत्रो। अनि
मान्छे गोठालो गर्नु फोटो खिच्यो भने त मस्त।
ल साथीहरू, हामी चाहिँ कोसीमा आइपुगेको छौँ।
अनि कुवा हौ गाइस, हामी चाहिँ
यो चाहिँ के अरे सुनकोसीको कुवामा आइपुगेको छौँ हामी चाहिँ। यस्तो मजाले बगिरहेको छ नि खोला, र बाढीले गर्दाखेरि पनि होला। ल साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेको छौँ डेस्टिनेसनमा। अब यहाँको कामसाम सकेर हामी चाहिँ यहाँबाट निस्किन्छौँ। भिडियो निरन्तर आउनेछ, हेर्दै गर्नु होला। हामी चाहिँ अब यहाँबाट काम सकेर पनि निस्किएको। हाम्रो अब डेस्टिनेसन फेरि अर्को हुने भयो। यहाँ काम फल्टै भेटेन, यहाँभन्दा अगाडि रहेछ फल्ट चाहिँ ऊ त्यो डाँडामा। अनि हामी चाहिँ अब यहाँबाट निस्केको। केटाहरू भरिया भएर यसरी भर्याङ हो। सोल्टी तिमी त अब के के बोल्छौ?
मैले हात काटिसकेको छु गर्लफ्रेन्डले धोका दिएर।
हात काटिसकेको छ यहाँ भाइले यहाँनिर।
तिमी चाहिँ मैले अनि त्यत्रो एउटा भाँडो बोकेर नि अर्कालाई यत्रो यत्रो भारी बोकाइ।
मैले बोकेको थिएँ नि त अघि आउँदाखेरि बोकेको थिइनँ, मैले अघि बोकेको थिएँ होइन। अहिले अब जाँदाखेरि चाहिँ उसलाई भर्याङ बोकाइदिएको, बिच्किरहेको छ सोल्टी। पहाड यस्तो छ अब डाँडा काँडा यस्तो यस्तो ठाउँमा काम गर्न आइपुग्नुपर्छ।
यसैमा हिँड्छु।
यसरी हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ।